Everyone, welcome to my vlog. धेरै पछि म फेरि भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ मेरो भान्जीको पासनी स्पेसल भ्लग रहेको छ। आज चाहिँ हामी प्रिपरेसन गर्दैछौँ। पासनी चाहिँ भोलि छ अनि हामीले के गऱ्यौँ, कस्तो गऱ्यौँ भनेर म हजुरहरूलाई देखाउँछु। ओके, हेर्नु होला। हामीले पासनीको सेटअप चाहिँ यता गर्ने भनेर यता खाली गरिसकेका छौँ। अब चाहिँ म सुरु गर्छु। अहिले चाहिँ हामीले यति काम गरिसकेका छौँ। अहिले चाहिँ हामीले यतिसम्म डेकोरेसन गरेका छौँ। यो सबै चाहिँ मैले नै बनाएको हो। आज कस्तो लाग्यो हजुरलाई?
Wow, very nice.
अझै बाँकी छ। फाइनली हामीले चाहिँ बेलुन लाउने डेकोरेसन सकिसकेको छ।
हाम्रो चाहिँ नि ब्याकग्राउन्ड रेडी भइसकेको छ भोलिको लागि। We are excited for tomorrow.
हेर्न सक्नुहुन्छ, अहिले चाहिँ रातिको 12 बजिसकेको छ। मम्मी पनि सुत्नु भएको छैन। यहाँ हाम्रो अझै धेरै कामहरू बाँकी छ। हाम्रो लगभग तयारी पुरा भयो। हामीले सबै हातले सिलाएको है मम्मी? सबै हातले सिलाएको यो मम्मीले, यो चाहिँ मैले सिलाएर बनाएको। आमा, कस्तो लाग्यो डेकोरेसन?
राम्रो छ, एकदम राम्रो छ। जानेको छौ तिमीले, हरेक रङ्ग जानेको छौ बा। धन्यवाद तिमीलाई है बुहारी। एकदम राम्रो छ, एकदम।
आमालाई चाहिँ एकदमै
सिँगारेको राम्रो छ। चाँदीको खल्कुला भोलि दुध हालेर लाउँछिन्, अहिले पनि लगाइदिएका कस्तो।
हामीले चाहिँ यो बेलुन पनि यता पनि लाउने भनेको थियौँ, तर यो बेलुनहरू धेरै यता यहाँसम्म आउने भएर त्यही भएर हामीले याल मात्रै बनायौँ है मम्मी।
कति खुसी भएर कराएको हाँसेको त्यो नानीले।
हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले बनाएको माला। मलाई आउँदैन थियो, त्यही पनि ट्राई गरेँ। अलिअलि धागोहरू देखिरहेछ। सबै डेकोरेसन सकिसकेको छ। भोलि चाहिँ हामीले फेरि अब खानाहरू राखेर तयार गर्नुपर्ने छ। रातिको 1 पनि बजिसकेको छ। अब हामी जान्छौँ सुत्नलाई।
The next day.
Hi everyone, आज चाहिँ पासनीको डे अनि अहिले चाहिँ बिहानको 8 बज्यो अनि हामीले चाहिँ खानाहरू बनाइसकेका छौँ आधा। म हजुरलाई देखाउँछु। यो चाहिँ बेबीको लागि 9वटा आइटम हुन्छ अरे मम्मी।
हजुर, नौवटा आइटम हुन्छ।
मम्मी यहाँ पो लाउनु लाग्नु भएको छ। अब मेरो काम छ यो, त्यसपछि हामी भित्रको काम गर्छौँ। अब चाहिँ हाम्रो खानाहरू भर्ने काम सुरु हुन्छ।
लुगै लाग्छ।
रेडी हुँदा हुँदै काम।
काम त।
अनि के लुगा लाउने त आज?
यो अब रेड कलरको साडी त हो नि आज पास्ने अनि।
डिसिजनै भएको छैन अहिलेसम्म। हेर्नु, सबै कामहरू मम्मी र मैले मिलिमिली गरेर सजिलो भयो। अब चाहिँ म रेडी हुन जान्छु। बाई। फेसको मेकअप चाहिँ मैले गरिसकेको छु। अब चाहिँ म लुगा लाउँछु अनि देखाउँछु हजुरहरूलाई। आज चाहिँ हाम्रो यो साडी लाउने प्लान भयो। मम्मीको र मेरो सेम सेम छ। अनि यो साडी चाहिँ मलाई मेरो दाइ भाउजूले पठाइदिनु भएको हो। Thank you so much Prashanti भाउजू, सुरेन्द्र दाईलाई। चाहिँ साडी लगाइसकेँ। अब चाहिँ म अलिक कल गर्छु। फाइनली म चाहिँ रेडी भइसकेँ। माथि मान्छेहरू पनि आइसक्नु भएको छ। ल, हामी रेडी भइसकेका छौँ। सबै आउनु भइसक्यो। उहाँ हुन्छ मेरो सासू, फुपू, बुढी सासू, आन्टी, अङ्कल, अनि यता हुनुहुन्छ ठुल ड्याडी।
मेरो नानी हुनुहुन्छ, ठुलो नानी।
पसलमै
आज पासनी हुनेवाली नानी यिनी हुन्।
त्यो बाहिर निस्केला है, ढोका खोलै छ।
यो माला चाहिँ मैले बुनेको है। कस्तो छ फुपू यो माला?
राम्रो छ।
अब चाहिँ नानीलाई नुहाइदिने काम सुरु भयो।
यो छ नि, नानीलाई हात समातेर ऊ यो दुईटा घडामा यसो हालिदिनु पहिला।
खुट्टा खड्कुने बेला।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान।
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी सबको सेवा गर्नु,
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु,
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फर्किन्छौ,
खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु।
आफ्नो संस्कार संस्कृति।
अब चाहिँ हामी अलिअलि फोटो खिचौँ भनेर बाहिर निस्केका छौँ।
ए ऊ त्यो टमाटो पनि फल्न लाग्यो।
आज चाहिँ म काममा जाँदिनँ भनेर बसेको थिएँ, त्यही पनि फेरि काममा जानु पर्यो। हिजो चाहिँ डेकोरेसन गर्दाखेरि मैले सबै भिडियोहरू क्याप्चर गर्न पाइनँ, आफैले काम गर्नुपर्ने र आफैले भिडियो बनाउन अलिकति पोसिबल नभएको भएर म चाहिँ पसल आउनु परेको भएर घरमा के भइरहेछ केही पनि क्याप्चर गर्न पाएको छैन। 5 बजीतिर घर जान्छु अनि फेरि भ्लग कन्टिन्यू गर्छु है। अहिले चाहिँ हामीले पसल बन्द गरेर हामी घर फर्किँदैछौँ। हामी चाहिँ भर्खरै घर पुग्यौँ। मैले चाहिँ बिहानदेखि केही पनि नखाएको भएर अब हामी खाना खान्छौँ। फुपूले खानु भएको खाना? ए, मैले चाहिँ आफ्नो लागि हालिसकेँ, अब म खान्छु। एकदमै बिहानदेखि हतारमा बिहानदेखि हामीले खाना खान पाएको थिएन।
नि त।
नमस्ते अङ्कल।
ल नानीलाई बधाई छ। हामीलाई पनि बधाई खै त। हजुरआमा त जानु हजुर हजुर उहाँहरूको अनि हाम्रो
आन्टी यति छिटो किन आउनुभयो?
यति छिटो ढिलो।
चाँडै भयो नि त आउनलाई।
छिटो आउनुभयो आज।
तयारी केही भएको छैन।
तयारी केही भएको छैन।
नमस्ते आन्टी। अहिले चाहिँ खानाहरू दिने काम, खाना खाने काम भएर मैले भिडियो के बनाउने कस्तो बनाउने केही आइडिया आइरहेको छैन। ल मेरो भ्लगमा के भन्नु छ फुपू?
नै म त के भन्नु।
खत्म, bye bye, tata, good bye.
म बोल्नु आउँदैन।
यो सबै खाना सीमाले पकाएको, डेकोरेसन सबै सीमा A1।
उहाँ चाहिँ हाम्रो फुपू, अनि आज चाहिँ पासनी भएको नानीको हजुरआमा, अनि उहाँ चाहिँ हाम्रो आन्टी।
हजुर।
नमस्ते, म खाइरहेको छु।
अनि सीमाले चाहिँ यत्रो डेकोरेसन गरेर नानीको खाना पनि मिठो, अनि त्यति भएर पनि अझै गएर पसलमा गएर 5 घन्टा 6 घन्टा बिताएर फेरि आएर फेरि सबको टेक केयर गर्दैछ।
खाना पनि साह्रै मिठो छ, यस्तो मिठो छ, यो पनि कति मिठो छ।
Thank you so much.
बुहारी त यस्तो हुन्, यस्तो यस्तो छन्।
बुहारी हुनु त यस्तो हो नि,
कामलाई त नम्बर 1, सबभन्दा त अब ब्युटीदेखि लिएर होइन, काम पनि एकदमै राम्रो।
Thank you so much फुपू।
जे गरे पनि राम्रो, जे पनि आइडिया प्लस जाँगर त्यत्तिकै भएको, मेहनती त्यत्तिकै, जे गरे पनि काम चाहिँ राम्रो गरेरै छोड्ने।
जे गरे नि सुहाउने, मेहनती।
कैसा लगा मेरा मजाक?
ट्याङ्क दिनु पऱ्यो। नमस्ते।
नमस्ते। ल ल बाबु अब आउनुहुन्छ कामबाट।
प्रधानमंत्री श्री नरेंद्र मोदी का।
हस् नमस्ते भाइजू।
कहिले हो कि यो पास्ने? यो त भव्य हुनुहुन्थ्यो यार।
माइजू हाल्दिनँ।
लिनु खै प्लेट कहाँ राखेको?
गऱ्यौँ। म ड्रेस चेन्ज गर्छु। See you. नमस्ते बाबु, भर्खरै आउनुभयो कामबाट। अब चाहिँ केक काट्ने।
हस्, हुन्छ।
Good night.
हस्, हुन्छ।
निन्दिन खै त।
वासरुम चाहिँ।
हजुर, हस् हस् हस्, धन्यवाद धेरै धेरै।
आमा, कस्तो भयो आजको प्रोग्राम?
आज एकदम रमाइलो, राम्रो, एकदम मेरो पलातिनीको भात खुवाइ एकदम राम्रो राम्रो एकदम। म जस्तो भाग्यमानी को होला? पलाती खलाती सबको पाख्ने साख्ने खाएर अनि माथि उठ्ने हो।
ल फुपाजु, मेरो भ्लगमा केही दुई शब्द राखिदिनुहोस्।
मेरो सीमा बुहारी धेरै राम्रो छ।
ड्याडी, आज कस्तो भयो पासनी?
एकदम राम्रो। आजको दिन एकदमै राम्रो दिन, शुभ दिन भएको छ। घरमा पनि एकदम पारिवारिक वातावरण र परिवारमा थपिएको हाम्रो मेम्बरले एकदम खुसी ल्यायो। र आमा चाहिँ नि धेरै भाग्यमानी हुनुहुन्छ, उता बस्नु भएको छ, होइन आमा?
शान्ति कालीराज भन न।
भान्जी, हाम्रो ज्वाइँ साहब, भान्जा ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब फेरि यता उहाँ विशेष गरेर एकदम आफूलाई एकदम खुसी महसुस गर्नुभएको छ आजको दिनमा। साथसाथै हामीले पनि पारिवारिक खुसी, आजको दिन ठुलो पारिवारिक खुसी हो यो।
खुसी भने सबै खुसी
अब चाहिँ हाम्रो आजको हजुरबाको पालो, जीवासा नानीको हजुरबा उहाँ चाहिँ।
ओके, नमस्कार। आज मेरो नातिनीको, मेरो आस्था छोरी, मेरो ज्वाइँ जीवन सुनारको अन्नप्राशन यो भइरहेको छ तपाईँको क्यानाडा र स्पेसली मेरो दाइको, सुरेश दाइको दिदी आरती दिदीको घरमा, उसको मामा घरमा, बुढा मामा घरमा अन्नप्राशन भएको थियो क्यानाडामा। मेरो बुहारी सीमाले, मेरो भदा आशिष कालीराजले धेरै धेरै राम्रो सर, म धेरै खुसी छु।
दिदी भिनाजुलाई कस्तो लाग्यो आज?
हामीलाई एकदमै रमाइलो लाग्यो। छोरीको पास्ने थियो, it's a हुन्छ नि बिग माइल स्टोन। अनि सीमाले यस्तो राम्रो डेकोरेसन गरेको थिइन्, त्यो सबै भ्लगमा हेर्नु सक्नुहुन्छ। It was wonderful. फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हुन्छ नि, त्यो भन्ने हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट हो। उसको हुन्छ नि एउटा मेमोरिज हुन्छ नि, एउटा त्यो टाइममा सबै फ्यामिलीसँगै थियो भन्ने एउटा हुन्छ नि मेमोरिज आज एकदम क्रिएट भएको छ। सो हामीलाई एकदम रमाइलो लागिरहेको छ है।
भिनाजु हजुरलाई?
हजुर, हामी त धेरै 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 खुसी छौँ। धेरै आज रमाइलो भयो। स्पेसली धन्यवाद हाम्रो सीमालाई, अनि त्यसपछि माइजूलाई,
मामालाई,
Thank you so much भिनाजु।
अनि आशिष अनि मामा।
यो मोमेन्टलाई एकदम मेमोरेबल बनाइदिनु भएकोमा।
हामीलाई यतिको यस्तो गरिएला भन्ने एक्सपेक्ट थिएन, मतलब थाहा थिएन। यहाँ आएर यसो देख्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। हामीलाई चाहिँ कसरी गर्ने के गर्ने भन्दा पनि आफ्नो लभ वान्स, आफ्नो माया गर्ने मान्छेहरूसँग स्पेन्ड गर्नु थियो, त्यो नै सबैभन्दा ठुलो कुरा थियो। हामी यहाँ आएर त्यो एकदम सबै कुरा सफल भयो। धेरै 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 खुसी छौँ। धेरै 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 धन्यवाद।
धन्यवाद।
म धेरै खुसी छु।
अब चाहिँ जीवासा भान्जीको मामाको पालो।
म चाहिँ दिदी भिनाजुलाई सर्वप्रथम यहीँ आएर सेलिब्रेट गर्छु भनेर यत्रो उ गर्नु न, त्यो ठुलो मान्छे यता आइदिनु भयो होइन, हामीलाई अपर्च्युनिटी दिनुभयो, यता आउनुभयो, एकदम thank you. यो अपर्च्युनिटी हामीले नि मिस गर्थ्यौँ होला होइन, एकदम रमाइलो भयो।
Thank you. त्यही नै ठुलो।
ल, माइत आएर कसले काम गर्छ? उहाँले काम गर्नुहुन्छ। हेर्नु।
अनि हिजो चाहिँ
भाउजू र नन्द मिलेर यसरी काम गर्दै हुनुहुन्छ। हेर्नु, सबै यो इन्डिङ काम भइरहेछ।
अनि हिजो सबै डेकोरेसन, सबै सेटअप गर्ने, बच्चालाई खाना सबै रेडी गर्ने उहाँ।
क्यामराम्यान।
क्यामराम्यान।
Miss Canada, miss Canada.
अब चाहिँ हजुरआमाहरूको पालो। मम्मी, के भन्नु छ आज?
आज त म यति खुसी छु कि मेरो भान्जीको छोरी नातिनीको पास्नीको दिन, धेरै खुसी छु। मेरो नन्दलाई thank you भन्न चाहन्छु।
नमस्ते, मलाई चाहिँ धेरै खुसी लागेको छ। छोरीको त्यही पनि मामा घरमा क्यानाडामा आएर यति राम्रो माइजूले अनि हजुरआमा माइजूले यति राम्रो प्रिपरेसन गरिदिनु भयो, यति रमाइलो गरिदिनु भयो, त्यसको सीमा नै छैन। सीमाले गरे फेरि भाउजूले धेरै मेहनत गरे। Thank you so much.
आजको भ्लग चाहिँ हामी अब यही इन्ड गर्न गइरहेछौँ।
एकदम रमाइलो भयो। Thank you so Bye.
Thank you so much.
Bye.